ल खा त, नाक दुख्दा उडान, काम गर्ने कालु मकै खाने भालु सधैँ। ला खा त, यस्तो त हुनुपर्छ त मजदुर सङ्घको सबैभन्दा ओल्ड पिपुल। ल बल्ल मजदुर सङ्घले न्याय पायो। ल यस्तो हुनुपर्छ है। ल ल हेर त, काम गर्ने बेला मजदुरले दुःख गर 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 नि एउटा रिबिन काट्ने चट्टाएर उद्घाटन गर्छ नि, ठिक्क पारेछ अहिले चाहिँ। काम गर्ने कालु मकै खाने भालु। हेर केपी बा लभ्यूले पनि गर्नु त गर्नुभएको रहेछ नि, तर के गर्नु, पुरा गर्नु भएन। त्यही भयो अहिले काम गर्ने कालु मकै खालु भने जस्तै भयो। अब पुरा सुरु गरिदिएको भएदेखि हुन्थ्यो नि, के गर्नु पछिको मान्छे अब। हेर 7 वर्ष अघि शिलान्यास गरेको रहेछ। हेर सुई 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 गरिदिएको भएदेखि आज कहाँ हुन्थ्यो त, I I हुन्थ्यो नि ओली बा। के गर्नु र, यस्तै हुन्छ क्या अब। आफूभन्दा पिछौटेहरू मान्छेहरू भरौटेहरू भरपर्दो भएन भने चाहिँ गाह्रो हुन्छ है, गाह्रो। अहिले उद्घाटनमा चाहिँ राम्रो गरेछ है। ल यो सुढुङ्गा भनेको चाहिँ एकदम विकास हो क्या, देशको विकास भनेकै यो सुरुङले कत्रो कत्रो पहाडहरू मुनिबाट अब बाटोहरू लगेपछि अब देशको विकास हुन्छ। त्यहाँबाट हरेक कुरा बाटोहरू सुविधाहरू धेरै, अब धेरै कुरा हुन्छ। त्यो कति अब डाँडा काँडाले ओगटेको हुन्छ नि त, एउटा पहाडबाट अर्को पहाड जानु सकिँदैन, एक्सिडेन्टहरू कम हुन्छ। अनि एकदम हेर ओली बाले गर्नुभएको रहेछ नि त, गर्नु त ओली बाले पहिल्यै उद्घाटन त गर्नुभएको रहेछ नि, अब नगरेको त होइन नि, काम त सबै काम गरेको नि, तर के गर्नु अब। अब अलिकति बुढा पनि हुनुभयो, त्यसपछि अब अलिकति पछि पार्टीको हिसाबमा धेर बार्गेनिङ भयो होला। ल सुरुङ मार्ग भएपछि एकदम अब यातायातको सुविधाले विकास भनेकै बाटो हो नि त, बाटोले गर्दाखेरि सबै व्यवसायदेखि हरेक कुरालाई सुविधा हुन्छ। यस्तो डाँडा काँडाहरूले अब छेकेको हुन्छ होइन। यो चाहिँ एकदम देशको विकास भनेकै सुरुङ हो नि त। न त हो नि त नि।
जहिले पनि निशानामा इतिहास पर्छ। त्यो शालिग, ती संरचना, ती पूर्वाधार र सँगसँगै ती पुरातात्विक महत्त्वका वस्तु। इतिहास कहिले पनि भूतकालीय हुँदैन। हामीले जस्तोसुकै कालको इतिहास भए पनि त्यो इतिहासलाई हामीले राख्नुपर्छ। जसरी मल्लकालमा, त्यसै गरी लिच्छवी कालका संरचनाहरू, राणाकालकै संरचना भनौँ, शाहकालकै संरचनाहरू, यी संरचना देखाएर हामी संस्कृतिमा धनी छौँ, हाम्रो मौलिकता छ, हाम्रो अद्वितीयता छ भनेर हामीले विश्व सम्पदा सूचीमा सूचीकृत मात्रै भएका छैनौँ। त्यसकै लागि हामीले लाखौँ पर्यटक आमन्त्रण गरेर करोडौँ करोडौँ र अर्बौँ रुपियाँ
यो त पर्यटन भित्रिने पनि हो नि त एउटा त यो।
को भाषणमा परेर प्रतिशोधमा र एकअर्कालाई निषेध गर्नका लागि
एक्सिडेन्टहरू कम हुन्छ यस्तो भयो भने।
राम्रो पक्ष त के हुन सक्थ्यो भने बालेन नेतृत्वको सरकारले आज उद्घाटन गरिरहँदाखेरि जसको सुरुङ मार्गमा थियो, तत्तत पालाका प्रधानमन्त्रीहरूलाई आमन्त्रण गरेर उहाँहरू मार्फत संयुक्त रूपमा उद्घाटन गरेको भए कति राम्रो, वसुधैव कुटुम्बकम र एकअर्का बिचमा चाहिँ राम्रो सन्देश दिन।
ला।
हिजोकाले निषेध गरेर आए भनेर भन्नका लागि चाहिँ त्यसलाई उल्टै तपाईँले झन् राम्रो उदार र उदात्त भावना लिनुपर्दछ। फेरि अहिले उद्घाटन भइरहँदा सुनिल लम्साल अथवा बालेन शाहका पालामा यो भयो भनेर यसलाई अतिरिक्त रूपमा यो सरकार बनेको 4 महिना भएको छैन, यति द्रुत गतिमा सुरुङ मार्ग बन्यो भनेर उहाँ थाली खेल्काउनुहरू छन् र कतिपयले यो पार्टीकै पैसा ल्याए जस्तो केपी ओली र एमाले मात्रै श्रेय लिनुपर्दछ र यस सुरुङ मार्गमा त्यसको मात्रै श्रेय छ भन्ने पनि भनिरहेका छन्। यो दुईटै अर्थ खासमा अहिलेसम्म सुरुङ मार्ग निर्माण हुनुका पछाडि 5जना प्रधानमन्त्रीको योगदान रहेको छ। कसको पालामा के के योगदान रहेको छ यसलाई अब विस्तारमा चर्चा गरौँ। यो सुरुङ मार्ग सबैभन्दा सुरुमा 2068 सालमा तत्कालीन प्रधानमन्त्री झलनाथ खनालले आर्थिक वर्ष 68-69को बजेट मार्फत सुरुङ मार्गको औपचारिक रूपमा सुरुवात गर्नुभएको थियो। त्यस पश्चात 2070 सालदेखि 72 सालसम्म तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाको पालामा सम्भाव्यता अध्ययन र विस्तृत ढाँचा तयार।
बुढापाका नेताहरूले गर्नु त गरेको रहेछ नि, तर के गर्नु अब पार नलाएर अब यङ नेताले, यङ नेताको पालोमा सकियो।
प्रधानमन्त्री पुष्पकमल 17 अर्ब 63 करोड एन सहुलियतको
बाजेले गरेको नातिको पालामा सकियो।
र सबैभन्दा महत्त्वपूर्ण अघि पनि चर्चा गरियो।
हर्षोल्लास, यसमा योगदान गरेका कामदारदेखि मजदुरदेखि श्रमिकदेखि लिएर सबै स्तुत्यका पात्र हुनुहुन्छ। यो खालि नमुना सुरुङ मार्ग हो, यसले कायाकल्प गर्ने पनि होइन, तर खालि हामी सम्भव तुल्याउँछौँ र यो गर्न सक्छौँ भन्ने कुरा चाहिँ हो। यसमा जापानी सरकारको अथवा जापानको जाइकाको सहुलियतपूर्ण ऋण सहयोग भए पनि, यसको इन्जिनियरिङमा उताबाट काम भए पनि मूलभूत रूपमा यसमा काम गर्ने कर्मी मौरीहरू र यसको व्यवस्थापकीय नेतृत्व गर्ने चाहिँ नेपाली इन्जिनियरहरू नै छन्। त्यसैले नेपालीहरूले गर्न सक्छन् भन्ने कुरा यसले पुनः स्थापित भएको छ, पुष्टि भएको छ। र यस्ता परियोजनाहरू चाहिँ अब दुईटा कुरा, एउटा उत्पादन लागतका दृष्टिकोणले पनि समयमै सकिनुपर्दछ र डिजाइन बनाउँदाखेरि पनि हामी धेरै कुरा समय लाउँछौँ। त्यसैले कम्तीमा पनि यसबाट सिकाइ गरेर चुस्त र दुरुस्त गर्दै बनाउन वाञ्छनीय हुन्छ। आजको भिडभाडका बिचमा त्यहाँ प्रवेश गरेर साङ्गो पाङ्गो सामग्री छायाङ्कन गर्न करिब करिब दुरूह र असम्भव प्राय भएकाले हामीले 2083 साल वैशाखमा सुरुङ मार्ग करिब करिब निर्माण सम्पन्न भएको थियो र त्यहाँ हामी सुरुङ मार्गको वल्लो छेउदेखि पल्लो छेउसम्म नै, त्यसमा विशेष गरी तिनवटा निकायहरू छन्। एउटा त जापानी सहयोग नियोग जाइकाका त्यहाँका इन्जिनियर प्रमुख, त्यसै गरी त्यस मार्फत काम गर्ने अर्का एकजना इन्जिनियर र सडक विभागबाट काम गर्ने इन्जिनियर, तिनवटा पक्षको सहकार्यबाट यो सम्भव भएका कारणले उहाँहरूसँगै गरिएको विस्तृत कुराकानी र त्यो सुरुङ मार्गको डिजाइन लागतदेखि लिएर त्यसमा कस्ता सवारी साधन चल्छन्, कस्ता चल्दैनन्, किन विलम्ब भयो, कति खर्च लाग्योदेखि लिएर यसको विहङ्गम विषयमा हामीले तयार पारेको 3 महिना अगाडिको सामग्री फेरि यहाँहरू समक्ष प्रस्तुत गर्दैछौँ।
ल ल खाता आमामामा झललललल भइहालेछ नि अब त, कति राम्रो त अनि। ओहो हेर त अब गाडीहरूमा सामानहरू लग्नु ओर्नु यातायात सजिलो, सामानहरू पनि सस्तो हुन्छ नि अब यसरी सामानहरू सस्तो, एक्सिडेन्ट नहुने।
Losing weight with a GLP-1?
ए टुरिस्टहरू भित्र नै हुन्छन्, अब सबैजना आउँछन्। अब सुरुङ मार्ग भनेपछि मान्छेहरूको एक्साइटेड हुन्छ, यसरी टुरिस्टहरू पनि आउँछन् है साथीभाइहरू। ल यसरी टुरिस्टहरू आउँछन्। ओहो जापानमा गएको जस्तै लाग्यो मलाई त।
यो सुरुङ मार्ग चाहिँ नागढुङ्गादेखि गुर्जुधारासम्म 2688 मिटर लम्बाइ रहेको छ।
लु खा त। ल कङ्ग्रेचुलेसन, नागढुङ्गा एकदम उद्घाटन भएछ।
जापानको जाइकाको प्राविधिक सहयोगमा निर्माण भएको यो चाहिँ नेपाली इन्जिनियरहरूले निर्माण गरेको यो पहिलो सुरुङ हो।
हाम्रो अरुण थर्डमा हाम्रो देशको इन्डियाले हेर अरुण थर्ड त्यो त्यस्तै लगो नि हौ, लगो पानी लगेको
अरू सुरुङ पनि क्रमशः निर्माण भइरहेका छन्। यो सुरुङ चाहिँ ऊर्जा पनि इन्धन, गाडीको मर्मत सम्भारदेखि लिएर अरू थुप्रै, र यसलाई यो टोल मार्फत यही आर्थिक वर्ष पश्चात चाहिँ यसको ट्याक्स पनि उठाउने भएका कारणले श्रावणदेखि यसलाई प्रारम्भ गरिन्छ।
हो र। हेर्नु त
र यो सुरुङ मार्ग कसरी निर्माण गरियो यसका प्राविधिक विषयमा अलिकति सडक विभागका आयोजना निर्देशक सौजन्य नेपालीसँग गर्दैछौँ।
छ होला नि सुरुङ डाँगो त साह्रै राम्रो बनाएछ हौ बाबा। अब त्यहाँ जानु पर्ला अब
सौजन्यजी,
सल ल ल ल ल ल ल गरेर सुरुङ मार्गमा।
पहिलेदेखि नै काठमाडौँबाट बाहिरिने र काठमाडौँ सवारी साधनहरूलाई यो लामो दूरी अनि त्यसपछि उकालो बाटो, यो सवारी जाम भोग्नु परेको अवस्थालाई चाहिँ अलिकति न्यूनीकरण गर्नुपर्छ, यसलाई केही समस्याको समाधान गर्नुपर्छ भन्ने विषयबाट परिकल्पना भएर 2011मा जाइकाबाट पूर्व सम्भाव्यता अध्ययन भएको र 2015मा चाहिँ नागढुङ्गा सुरुङ मार्गको डिटेल डिजाइन तथा वातावरणीय अध्ययन सुरुवात भएर 2018मा हामीले चाहिँ निर्माण कार्य अगाडि बढाउनलाई टेन्डर आह्वान गरेको, त्यसपछि 2019मा चाहिँ विधिवत रूपमा चाहिँ निर्माण कार्य सुरु भएको।
ला यस्तो पो हुन्छ त, पत्रकारहरू त यस्तो पो हुनुपर्छ त, यस्तो ठाउँलाई पो गर्नुपर्छ त। ल ल एकदम राम्रो, खुसी लाग्यो, कङ्ग्रेचुलेसन, एकदमै राम्रो सुरुङ मार्ग भएछ नागढुङ्गा। यसमा अब धेरै सेवा सुविधा हुन्छ, विकास हुन्छ, एक्सिडेन्टहरू नहुने सम्भावना हुन्छ, सामानहरू ओसार पसार गर्नु सजिलो, अब कृषि उत्पादन भएको व्यापारहरू ल्याउन सजिलो, धेरै कुरा हुन्छ, धेरै लुकेको हुन्छ यसमा।
अहिले हामी 2026को सुरुवाती गर्दाखेरि चाहिँ लगभग अन्तिम चरणमा छ आयोजनाको निर्माण कार्य। लगभग 99.5% भन्दा बढी फिजिकल प्रोग्रेसको चरणमा छौँ हामी।
अब मेन त बाटो नै हो विकास भनेको। ल
यो टनेल मात्रै चाहिँ 1.5 वर्षभन्दा बढी भइसक्यो यो ब्रेक थ्रु भएको, तर योसँग एसोसिएटेड
यति खुसी लाग्यो मलाई त। ल